हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रहरू लाली बजार, मालती मङ्गले, परालको आगो, लाइफ ड्यामेज र एकमुठी बादलले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी पाँचवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन पाँचवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्न गइरहेका छौँ एकमुठी बादल फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, आँचल शर्मा, उषा रजक आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र एकमुठी बादल गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 100वटा जति हलहरूमा प्रदर्शन भएको थियो भने आज पाँचौँ दिनसम्म आइसक्दाखेरि चाहिँ यो फिल्म लगभग 40-50वटा हलहरूमा मात्रै चलिरहेको छ। साथीहरू, एकमुठी बादल फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई जति पनि पब्लिकले हेरे ठिकठाकको रेस्पोन्स मिलेको छ र बक्स अफिसमा यो फिल्मको कलेक्सन निकै नै दयनीय नै छ भन्दा फरक नपर्ला। हुन त यो फिल्मको अफिसियल कलेक्सन अब आउने सोमबार मात्र चलचित्र विकास बोर्डले सार्वजनिक गर्नेछ, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 4 दिनसम्म लगभग त 5 देखि 7 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 5 दिन पार गरिसकेको छ। आज पाँचौँ दिन पनि यो फिल्मको हालत निकै नै खराब देखिएको छ। आज डिल डे हुँदा हुँदा पनि यो फिल्मको अकुपेन्सी भने जस्तो देखिन सकेन। बिहान पाएको सोजहरूमा हेर्ने भने 5-7 प्रतिशतको अकुपेन्सी देखेको थियो। दिउँसोको सोजहरूमा हेर्ने भने 8-10 प्रतिशतको अकुपेन्सी देखेको थियो भने अहिले इभिनिङमा त निकै नै कम सोज छ, जुन सोजहरूमा पनि 8-10 प्रतिशतको मात्र अकुपेन्सी देखिएको छ। एक दुईवटा हलमा भने चाहिँ 20-25 प्रतिशतको अकुपेन्सी पनि देखिएको थियो। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन एकमुठी बादल फिल्मले बक्स अफिसमा लगभग त बढीमा बढी 1 देखि 1.5 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र एकमुठी बादल फिल्म बक्स अफिसमा नराम्ररी डिजास्टर भइसकेको छ। फिल्म अब हलहरूमा चल्ने भनेको भोलि र पर्सि हो। शुक्रबारबाट नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि यो फिल्म सबै हलहरूबाट उत्रिनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ लाइफ ड्यामेज फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सुरक्षा पन्तको मुख्य भूमिका रहेको चलचित्र लाइफ ड्यामेज पनि गएको शुक्रबारबाटै देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर लगभग त 60देखि लिएर 70वटा जति हलहरूमा चलिरहेको छ भने यो फिल्मले ठिकठाकै सोजहरू हलहरूमा पाइरहेको छ। साथीहरू, लाइफ ड्यामेज फिल्म कमेडी जनरमा आधारित रहेको छ र यो फिल्मलाई जति पनि पब्लिकले हेरेका छन् सबैजनाबाट यो फिल्मलाई राम्रै रेस्पोन्स मिलिरहेको छ र यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन पनि गरिरहेको छ। हुन त यो फिल्मको पनि अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले अब आउने सोमबार मात्र सार्वजनिक गर्नेछ, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 4 दिनसम्म लगभग त 15देखि 20 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 5 दिन पार गरिसकेको छ र आज पाँचौँ दिन पनि यो फिल्मले ठिकठाकै कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने 5देखि 8 प्रतिशतको देखिएको थियो। दिउँसोको अकुपेन्सी लगभग 15देखि 20 प्रतिशतको देखियो भने इभिनिङ र नाइटमा निकै नै कम सोज छ, जुन सोजहरूमा 8-10 प्रतिशतको अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन ड्यामेज फिल्मले बक्स अफिसमा लगभग त 3देखि 4 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब भोलि बुधबार र बिहिबार पनि डिल डे भएको कारणले गर्दाखेरि यो फिल्मको कलेक्सन अझै बढ्ने सम्भावना देखिएको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन कहाँ गएर रोकिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ परालको आगो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, प्रकाश सपुत, सुहाना थापा, सौगात मल्ल, सृजना अधिकारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परालको आगो गएको वैशाखको 11 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर लगभग त 2देखि 3 दर्जन जति हलहरूमा चलिरहेको छ। साथीहरू, परालको आगो फिल्म पारिवारिक र सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स पनि मिलेको छ र यो फिल्मले बक्स अफिसमा पनि राम्रै कलेक्सन गर्यो भन्दा फरक नपर्ला। र यो फिल्मले हिजो 25 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 4 करोड 25देखि लिएर 27 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 26 दिन पार गरिसकेको छ भने आज 26औँ दिन पनि यो फिल्मको कलेक्सन राम्रै नै आएको छ। आज 26औँ दिन पनि केही हलहरूमा यो फिल्मको अकुपेन्सी 50 प्रतिशतभन्दा माथि देखियो भने ओभरअल अकुपेन्सी ठिकठाकको देखिएको छ। बिहान पाएको सोजहरूमा लगभग त 5देखि 8 प्रतिशतको अकुपेन्सी देखिएको थियो। दिउँसो पाएको सोजहरूमा लगभग 15 प्रतिशतभन्दा माथिको अकुपेन्सी देखियो भने इभिनिङ र नाइटहरूमा यो फिल्मको खासै सोजहरू छैन। पाएको सोजमा पनि 8-10 प्रतिशतको अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज 26औँ दिन परालको आगो फिल्मले बक्स अफिसमा लगभग त 2देखि 3 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। लगभग त 4 करोड 30 लाख हाराहारीको ग्रस कलेक्सन गरिसक्दाखेरि पनि यो फिल्मको निर्माण टिमले यो फिल्मलाई अहिलेसम्म हिट डिक्लेयर गरेको छैन। साथै कुनै मिडियाले पनि यो फिल्मलाई सफलै फिल्म भनेर पनि भनिरहेको छैन। यसको कारण हो यो फिल्मको अफिसियल बजेट थाहा नहुनु। लगभग त हाम्रो विचारमा 2 करोडभन्दा माथिको यो फिल्मको बजेट छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 4 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन यो फिल्मले पार गरिसकेको छ। र हाम्रो विचारमा हेर्ने हो भने लगभग यो फिल्म बक्स अफिसमा सुरक्षित पनि चाहिँ भइसकेको छ। अब यो फिल्मलाई निर्माण टिमदेखि लिएर अरू मिडियाहरूले किन हिटै भनेर डिक्लेयर गरिरहेको छैन त्यो भने चाहिँ उनीहरूलाई नै थाहा होला। यो फिल्मको लाइफ टाइम कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग त 4 करोड 35 लाखसम्म पुग्ने देखिरहेको छ।
अब हामी चर्चा गर्न गइरहेका छौँ मालती मङ्गले फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय बराल, वर्षा राउत, म्याक्सम गौडेल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मालती मङ्गले गएको वैशाखको 25 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। सुरुवातको समयमा त यो फिल्म नर्मली पनि 150 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने तर अहिले दोस्रो हप्तासम्म आइसक्दाखेरि यो फिल्म लगभग त 2-3 दर्जन हलहरूमा मात्रै चलिरहेको छ। साथीहरू, मालती मङ्गले फिल्म पारिवारिक जनरमा आधारित रहेको छ र यो फिल्ममा जति पनि पब्लिकले हेरेका छन् सबैजनाबाट राम्रो रेस्पोन्स भने चाहिँ मिलेको छ। तर अफसोस बक्स अफिसमा यो फिल्मले भने जस्तो कलेक्सन गर्न सकेन या सकिरहेको छैन। साथीहरू, यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 11 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 50 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 12 दिन पार गरिसकेको छ र आज 12औं दिन पनि यो फिल्मको कलेक्सन ठिकठाकै आएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने 8देखि 10 प्रतिशतको देखिएको थियो। दिउँसोको अकुपेन्सी हेर्ने नर्मली पनि 15देखि 20 प्रतिशतको देखियो भने र इभिनिङ र नाइटमा निकै नै कम सोजहरू छ, जुन सोजहरूमा लगभग 5-8 प्रतिशतको अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज 12औं दिन मालती मङ्गले फिल्मले बक्स अफिसमा लगभग त 2देखि 3 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र मालती मङ्गले फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। र यो फिल्म पनि लगभग त भोलि र पर्सि मात्रै हलहरूमा चल्ने देखिरहेको छ। त्यसपछि शुक्रबारबाट नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि यो फिल्म ती हलहरूबाट पनि उत्रिने देखिएको छ। यो फिल्मको लाइफ टाइम कलेक्सन अब लगभग त बढीमा बढी 60 लाखसम्म पुग्ने देखिरहेको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ लाली बजार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, मुकुन्द कुमार श्रेष्ठ, समाइरा थापा, विशाल देवकोटा, प्रशंसा सुवेदी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र लाली बजार गएको वैशाखको 25 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर नर्मली पनि 130देखि लिएर 150वटा जति हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोजहरू पाइरहेको छ। यतिखेर प्रदर्शन भइरहेको चाहे त्यो नेपाली होस्, चाहे बलिउड या हलिउड, सबै फिल्महरूमध्ये सबैभन्दा बढी सोज नै लाली बजारले पाएको छ। साथीहरू, लाली बजार फिल्म वादी समुदाय र आमा र छोरी बीचको सम्बन्ध कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै बब्बालको रेस्पोन्स पनि मिलेको छ र यो फिल्मले बक्स अफिसमा पनि निकै गजबको कलेक्सन पनि गरिरहेको छ। यो फिल्मको अफिसियल कलेक्सन निर्माण टिमले हिजो 11 दिनसम्मको सार्वजनिक गरेको छ। निर्माण टिमको अनुसार हेर्ने यो फिल्मले हिजो 11 दिनसम्ममा 4 करोड 29 लाख रुपियाँको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन्। चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन सार्वजनिक गर्न निम्ति अझै केही दिन बाँकी नै छ, किनभने सोमबार मात्र अफिसियल कलेक्सन सार्वजनिक हुनेछ। अब त्यतिन्जेलसम्म यो फिल्मको कलेक्सन कहाँ पुग्ने हो र विकास बोर्डको अनुसार यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर यो फिल्मको निर्माण टिमले विकास बोर्डले दिएको जति नै कलेक्सन दिइरहेको कारणले गर्दाखेरि जबसम्म विकास बोर्डको कलेक्सन सार्वजनिक हुँदैन तबसम्म हामी निर्माण टिमकै कलेक्सनलाई आधिकारिक मानेर तपाईँहरूको माझमा कलेक्सन बताउँदै जानेछौँ। साथीहरू, लाली बजार फिल्मले बक्स अफिसमा आजबाट 12 दिन पार गरिसकेको छ र आज 12 दिन पनि यो फिल्मले बक्स अफिसमा बब्बालको कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। बिहानकै सोजहरूमा हेर्ने नर्मली पनि 20% भन्दा माथिको अकुपेन्सी देखिएको थियो। दिउँसोको सोजहरूमा लगभग त 40% भन्दा माथिको अकुपेन्सी देखियो भने अहिले इभिनिङ सोमा पनि लगभग 40-50% हाराहारीको अकुपेन्सी देखिएको छ भने नाइट सोमा पनि फिल्मको अकुपेन्सी निकै राम्रो देखिएको छ। नाइट सोको पनि ओभरअल अकुपेन्सी 30देखि 40%को देखिने देखिएको छ र आज 12औं दिन पनि जति पनि डिल डे भएको हलहरू थियो सबै हलहरूमा यो फिल्मको अकुपेन्सी नर्मली पनि 70देखि 80%को ओभरअल रूपमा देखिएको थियो र यो फिल्मले आज थुप्रै हलहरू हाउसफुल गरेको छ। यसै कारणले गर्दाखेरि आज 12औं दिन लाली बजार फिल्मले बक्स अफिसमा नर्मली पनि 30 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। भोलि बुधबार अझै धेरै हलहरूमा डिल डे हुने भएको कारणले गर्दाखेरि भोलिको यो फिल्मको कलेक्सन आजभन्दा पनि बढी आउने देखिरहेको छ। निर्माण टिमले दिएको कलेक्सनलाई आधार मान्ने हुने र आजको कलेक्सनलाई जोड्ने र साथै भोलिको कलेक्सनलाई पनि हेर्ने हो भने यो फिल्मले भोलिसम्ममा लगभग त 5 करोड हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ र यो फिल्म 2083 को पहिलो सुपरहिट फिल्म बन्ने भएको छ। हामीले बुझ्नमा आएअनुसार यो फिल्मको बजेट लगभग त बढीमा बढी 1.5देखि 2 करोडसम्म रहेको बुझिएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति लगभग 3-4 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सनलाई यो फिल्मले पार गरिसकेको छ र यो फिल्मले लगभग त 6 करोडको आँकडालाई पार गर्यो भने यो फिल्म बक्स अफिसमा सुपरहिट हुनेछ। र अब शुक्रबारबाट भने नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि फिल्मको सोजहरू कति बाँकी रहन्छ, त्यसपछि बक्स अफिसमा यो फिल्मको कलेक्सन कस्तो आउँछ त्यो हेरिसकेपछि मात्र यो फिल्मको लाइफ टाइम कलेक्सन कहाँ गएर रोकिन्छ हामी अनुमान लगाउन सक्नेछौँ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा नेपाली फिल्महरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँ हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।